48औं संस्करणको कोपा अमेरिका फुटबलको सेमिफाइनलमा डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाले क्यानाडासँग खेल्ने तालिका छ। यी दुई टिमबीचको सेमिफाइनल भिडन्त 5:45 देखि अमेरिकाको मेटलाइफ स्टेडियममा सुरु हुनेछ। जारी प्रतियोगितामा लियोनल मेस्सी नेतृत्वको अर्जेन्टिना अपराजित छ। उसले समूह चरणमा क्यानाडा र पेरुलाई 2-0 तथा चिलीलाई 1-0 ले हरायो। यस्तै अर्जेन्टिनाले क्वार्टर फाइनलमा इक्वेडोरलाई पेनाल्टी सुटआउटमा हराउँदै सेमिफाइनलको यात्रा गर्यो। ऊ अब क्यानाडा विरुद्ध सहज जित निकालेर फाइनल पुग्ने योजनामा छ। यसपटक अर्जेन्टिनाले तुलनात्मक रूपमा कमजोर टिमलाई सेमिफाइनलमा प्रतिद्वन्द्वी पाएको छ। अर्जेन्टिनासँग भिड्ने क्यानाडा पहिलोपल्ट सेमिफाइनल खेलिरहेको हो। ऊ पहिलो मौकामै उपाधि दावेदार अर्जेन्टिनालाई चकित पार्दै इतिहास रच्ने दाउमा छ। गत संस्करणको कोपा सेमिफाइनलमा अर्जेन्टिनाले कोलम्बियालाई ट्राइब्रेकरमा 3-2 ले हराउँदै फाइनलमा स्थान बनाएको थियो र उसले फाइनलमा चिरपरिचित प्रतिद्वन्द्वी ब्राजिललाई 1-0 ले स्तब्ध पार्दै 15औं पटक उपाधि जित्यो। अर्जेन्टिना यसपालि पनि उपाधि दावेदारका रूपमा प्रस्तुत भइरहेको छ। यदि ऊ च्याम्पियन भएमा सर्वाधिक कोपा उपाधि जित्ने टिम बन्नेछ। हालसम्म अर्जेन्टिना र उरुग्वेले समान 15 पटक उपाधि जितेका छन्। यस्तै कोपा अमेरिका 2024मा उरुग्वे सामु पनि अर्जेन्टिनालाई पछि पार्दै सर्वाधिक उपाधि जित्ने मामलामा नम्बर 1 टिम बन्ने मौका छ। त्यो लक्ष्य नजिक पुग्नु अघि उसले सेमिफाइनलमा लयमा देखिएको कोलम्बियालाई हराउनु पर्नेछ। यी दुई टिम बीचको खेल 11 जुलाईको बिहान 5:45 देखि सुरु हुनेछ। उसले क्वार्टर फाइनलमा ब्राजिललाई पेनाल्टी सुटआउटमा हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो। उरुग्वेले सन् 2011 यता कोपा उपाधि हात पार्न सकेको छैन। यस्तै उरुग्वेलाई हराउँदै फाइनल पुग्ने दाउमा रहेको कोलम्बियाले हालसम्म एकपटक मात्र कोपा उपाधि जितेको छ। ऊ सन् 2001 को च्याम्पियन टिम हो। कोलम्बिया त्यसयता भने फाइनलसम्म पुग्न सकेको छैन। यसपालि कोलम्बिया 23 वर्ष अघिको इतिहास दोहोर्याउने लक्ष्यमा छ। तपाईको विचारमा यसपालि कुन टिमले जित्न सक्ला कोपा उपाधि? कमेन्ट लेख्न नबिर्सिनुहोला।